यस कृति लोकार्पण कार्यक्रमका सभापति अग्रज कवि मदन पुरस्कार विजेता प्रयोगधर्मी कवि कथाकार नाटककार श्रद्धेय दाजु गोपाल पराजुलीज्यू, प्रमुख अतिथि अग्रज कवि एवं गीतकार श्रद्धेय कवि दिनेश अधिकारीज्यू, वरिष्ठ समालोचक समीक्षक प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू, मेरो दाजु कवि गीतकार आदरणीय नवराज लम्साल, डाक्टर नवराज लम्साल, यस कृतिका कृतिकार महेश बाबु तिमल्सिनाज्यू, कुशल अनुवादक मुक्ति घिमिरेज्यू, कवि बाबु त्रिपाठी, दिदी कवि कहिले भाउजू भन्छु कहिले दिदी भन्छु ज्योति जङ्गलज्यू, भोजराज न्यौपानेज्यू, लोकप्रिय कवि कुमार दाई, कुमार दाईको आवाज गुन्जायमान भइरहेछ, देखिरहेको छैनौँ। श्रद्धेय दाजु फिक्सन डिजाइनर भन्छौँ हामी कुमार नगरकोटी, श्रद्धेय बुबाहरू, हजुरबा र यस प्रेक्षालयमा उपस्थित साहित्य क्षेत्रका, सञ्चार क्षेत्रका एवं उद्यम क्षेत्रका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म मेरो न्यानो अभिवादन प्रति टक्राउन चाहन्छु र सुरुमै म कविलाई शुभकामना एवं बधाई भन्छु। कविताको यो मार्ग कण्टकाकीर्ण मार्ग हो, काँडै काँडाले भरिएको मार्ग भन्ने गरेका छौँ हामीले। त्यसका दुई तिनवटा अर्थ छन्। कविताको बाटो सजिलो बाटो भन्यो र हो भने त हामी सबै त्यस्तै कवि हुन्थ्यौँ जस्ता कविहरू अहिले मञ्चमा हुनुहुन्छ र यो मञ्च पाउनका लागि जीवनै न्यौछावर गर्नुभएको छ। त्यो तपस्या र त्याग हामीले देखेका छौँ। त्यो हाम्रो एउटा प्रेरणाको बाटो पनि हो। यसको अर्थ त्यो कवि व्यक्तित्व बनाउनु सामान्य कुरा चाहिँ होइन। एउटा सामान्य चेतनाबाट मान्छेको सोच चिन्तन जब एउटा असामान्य परिधिमा प्रवेश गर्छ, मान्छे सर्जक बन्दछ। त्यो सर्जकको पनि उच्चतम सत्ता कविताको सत्ता हो, गीतको सत्ता हो। त्यस कविता र गीतको अत्यन्त दुष्कर सत्तामा महेश बाबु तिमल्सिनालाई हामी स्वागत गर्नका लागि यस सभामा उपस्थित भएका छौँ। अजर भाइले सम्बोधन गर्ने बिर्सेछु, सरी अजर भाइ। हामीले एउटा टेसिट सल्लाह गरेका थियौँ कविले र मैले। यहाँ प्राध्यापक डाक्टर लक्ष्मण गौतम आउनुहुनेछ र म पनि आउनेछु। त्यसो भएको हुनाले मैले अङ्ग्रेजीमा पो कुरा गर्ने कि भन्ने एउटा सल्लाह थियो। मैले यहीँ बसी बसी यसो विचार गरेँ, धेरै अङ्ग्रेजीमा कुरा गर्नुको त्यति धेरै सान्दर्भिकता रहँदैन जस्तो पनि लाग्यो। अनि मैले सुक्क दाईलाई सोधेँ, सरलाई सोधेँ, अङ्ग्रेजी नेपाली अलिअलि खासखुस गरौँ, मिक्स्ड गरौँ। र हाम्रो एग्रिमेन्ट अनुसार मैले यस कृतिलाई अङ्ग्रेजी कविता मार्फत स्पर्श गरेको हुँ। यहाँ जो अङ्ग्रेजी छापिएको छ हाम्रो मुक्ति घिमिरेको सुन्दर अनुवादमा, मैले अङ्ग्रेजी कवितालाई दोहोऱ्याइ तेह्र्याइ पढेर अङ्ग्रेजीको एङ्गलबाट यी कवितालाई हेर्ने कोसिस गरेको हुँ। त्यसैले मैले जो कुरा भन्छु त्यसको बेसिस चाहिँ, त्यसको आधार चाहिँ अङ्ग्रेजी हुनेछ। यद्यपि जसरी अहिले बोलिरहेको छु नेपालीमै आफ्ना कुराहरू राख्नेछु र बेला बेला आवश्यकता परेको खण्डमा अङ्ग्रेजीबाट कोट गर्नेछु। र नेपाली र अङ्ग्रेजीलाई कम्प्यारेटिभ स्टडी गर्दा के हुने रहेछ भन्ने मेरो पुरानो अनुभवलाई पुनः अनुमोदन गरेको पनि जानकारी गराउनेछु अन्तिमतिर। म पनि एउटा सिकारु अनुवादक भएका नाताले जो सजिलो अप्ठ्यारो मुक्तिजीले अनुभूति गर्नुभयो यो कवितामा काम गर्दा, त्यो मेरो पनि अनुभूति भएको हुनाले यो एउटा हाम्रो समान धर्मिताको पनि अलिकति प्रकटीकरण मेरो छोटो मन्तव्यको उत्तरार्धतिर रहनेछ। यो कृति दुई पाटोमा बाँडिएको छ। पहिलो पाटो जसलाई भिसिनिटी अफ टाइम भनेर अङ्ग्रेजीमा भनिएको छ, समयको सेरोफेरो जसको अर्थ नेपालीमा छ, त्यसमा 15 थान कविता छन्। ती 15 थान कविताको अङ्ग्रेजी अनुवाद पनि सँगसँगै राखिएको छ। र दोस्रो पाटोमा आशाको किरण, ए रे अफ होप भनेर अर्को खण्ड यस कविताको पछिल्लो खण्ड हो, जसमा पनि उसै गरी 15वटा कविता राखिएका छन् र तिनीहरूको अनुवाद प्रस्तुत गरिएको छ। 15 15 भने 30 थान कविता नेपालीमा र 30 थान अङ्ग्रेजीमा, जसले किताबको आकारलाई एउटा सुन्दर सन्तुलित आकार बनाएको छ। अङ्ग्रेजी सुरुको अगाडिको खण्डमा जसलाई समयको सेरोफेरो भनिएको छ, त्यहाँ राखिएका 15 थान कविता पढ्दा अथवा सुन्दा, तिनीहरूलाई अनुभूत गर्दा के लाग्छ भने यी कवितामा कवि अपेक्षाकृत अथवा तुलनात्मक रूपमा पछाडिका कविताभन्दा अगाडिका कविताहरू बढी सूक्ष्म छन्, बढी छोटा छन्। अगाडिका कविताहरू गेयात्मक बढी छन्, गीतको सन्निकट छन् र गीतै छन् त्यहाँ। तिनीहरूलाई सङ्गीतबद्ध गर्नु र गाउनु हो भने गीत जुन पटमा लेखिन्छ, यद्यपि यसको आधिकारिक गीतिकारिताको कुरा दिनेश दाईले अथवा नवराज दाईले अहिले भन्नुहुनेछ, म भर्खर भर्खर मात्रै घोषणा गरेको हो नि गीतको, अथवा अजर भाइलाई थाहा छ कति सङ्गीत उहाँले यसमा पनि गर्नुभएको छ। गीतको सन्निकट त थोरै कविहरूमा यो प्रतिभा हुन्छ कि गीतको एउटा अप्ठ्यारो के छ भने जनबोलीका दुई अक्षरी तीन अक्षरी शब्दहरू टिपेर गहिरोभन्दा गहिरो भाव प्रकट गर्नु गीतको चुनौती हो र सबै कविहरू गीतकार हुँदैनन्, सबै गीतकारहरू चाहिँ कवि हुन्छन्। त्यो एउटा दुर्लभ संयोजन एउटा गीतकारको र एउटा कविको हामीले महेश बाबु तिमल्सिनाका अगाडिको खण्डमा राखिएका कविताहरूमा पढ्न पाउँदछौँ। अगाडिपट्टि राखिएका कविताहरूमा केही कविताले राजनीतिक सामाजिक टिप्पणीहरू पनि गरेको छ, केही कविताले विसङ्गतिहरूमाथि प्रहार पनि गरेको छ। यद्यपि पनि मेरो ठम्याइ के छ भने अगाडिका कविताहरू बढी निजात्मक र बढी वैयक्तिक छन् र त्यस अर्थमा ती कविताहरू बढी रुमानी शैलीका कविताहरू छन्, जो पर्सनल कन्टेम्प्लेटिभ लिरिकल पोएम्स भनेर मैले अङ्ग्रेजीमा यहाँ टिप्पणी लेखेको छु। त्यस अर्थमा रुमानी हुनु, अलि रोमान्टिक हुनु, लिरिकल हुनु, गीत जस्ता र सूक्ष्म हुनुको अर्थमा भनेको हुँ। यी कविताहरूमा प्रेमको कुरा आउँछ, जीवनबारेको चिन्तनको कुराहरू आउँछ, मान्छेको नियतिको बारेमा कविको काव्यिक दृष्टिकोण आउँछ। यद्यपि धेरै ठाउँमा कवि एउटा आदर्श समाज अथवा समयको पनि चिन्तन गर्छन्, जसलाई प्राप्त गर्न आजको समयमा कठिन त कठिन छ। जीवनको भग्न परिभाषाको बीचमा हामी बाँचिरहँदा हामी सबैको कल्पना अथवा आदर्शमा त्यो एउटा अत्यन्तै सुन्दर जीवन त हो, यद्यपि पनि त्यो एउटा सुन्दर आदर्श पनि त्यत्तिकै हो। कवि एक सुन्दर आदर्शवादी कवि पनि हुन् कि उनले भग्नभन्दा भग्न, नराम्रोभन्दा नराम्रो समयको चित्रण गरिरहँदा पनि एउटा आफ्नो आदर्श चिन्तन यस्तो भइदिएदेखि हुन्थ्यो, यो देश यस्तो भइदिएदेखि हुन्थ्यो, मान्छेले प्रेमलाई यसरी सोचिदिएदेखि हुन्थ्यो भन्ने एउटा आदर्शवादी चिन्तन उहाँको कवितामा पक्कै पनि छ। यद्यपि अचेल धेरै कविहरू यस्तो कुरालाई छोडिदिएर जे छ त्यही भग्नतामा आफूलाई खोजिरहेका हुन्छन् र आदर्शको पाटो करिब करिब समकालीन कविहरूले छोड्दै छोड्दै पनि लगेका हुन्। यस्तो सम्बन्धमा, यस्तो समयमा उहाँले त्यो आदर्शको पाटोलाई तान्नुभएको छ। जसको इक्जाम्पल जीवनको परिभाषा पारिभाषिक एउटा कविता छ, what is life, के हो जीवन, यसको नेपालीमा शीर्षक होला। त्यो कवितामा उहाँ आफ्नो चाहिँ प्रेमीलाई एक ठाउँ भन्नुहुन्छ, मैले अङ्ग्रेजीमा थोरै पढ्छु कि जीवन यो पनि होइन, त्यो पनि होइन, यस्तो सोचे जस्तो पनि होइन, उस्तो सोचे जस्तो पनि होइन, जीवन क्षणिक पनि होइन, लामो पनि होइन। यो अन्तमा के भन्छन् भन्दा let's both of us not get angry to each other. जीवनको अन्तिम परिभाषा के हामी यही आदर्श मैले भनेको, कसैसँग नरिसाउँ, नमिठो पनि नबोलौँ, you live like you are, त्यस्तै बाँच, I live like me, let's admit the existence of each other. हामीले एकअर्काको अस्तित्वलाई स्वीकार गरेर बाँचौँ। यो एउटा सुन्दर आदर्श चिन्तन हो। यो पढिरहँदा मलाई कवि मेथ्यू आर्नोल्डका केही लाइनहरू सम्झनामा आए। डोभर बिच भन्ने एउटा कवितामा उनी लेख्छन् कि संसारमा आस्था हराउँदै गएको समय, संसारबाट धर्मको पकड पनि हराउँदै गएको समय, संसारमा भगवानको सत्तालाई पनि प्रश्नको घेरामा ल्याइएको समय उनी आफ्नी प्रेमिकालाई डोभरको किनारमा लान्छन् र भन्छन्, "Ah, beloved, let us be true to one another, for the world which seems to lie before us like a land of dreams, so various." देख्दाखेरि संसार यति भेरियस देखिन्छ, यति ब्युटिफुल देखिन्छ, तर वास्तवमा यो हामीले देखेको संसारसँग neither joy nor love nor light. यसमा वास्तवमा न प्रेम छ, न आह्लाद छ, न उज्यालो छ। र हामीले इन्भेन्ट गर्न सक्ने उज्यालो चाहिँ मैले तपाईँलाई माया गर्ने, तपाईँले मलाई माया गर्ने, यो एकमात्र उज्यालो हो जो हामीले आपसमा निर्माण गर्न सक्छौँ। त्यो सुन्दर चिन्तन, त्यसको इको मैले महेशजीका कवितामा पढ्न पाएँ। अलिकति समसामयिक समयमाथिका टिप्पणी छन्, जस्तो नागरिकता, एउटा नागरिकता नाम गरेको चिलकटो बडो चाहिँ मेहनत गरेर हामी प्राप्त गर्दछौँ। प्राप्त गर्नुको ध्येय चाहिँ बाबु के भने पासपोर्ट डिपार्टमेन्टमा जाने अनि पासपोर्ट प्राप्त गर्ने अनि विदेश जाने। कारण चाहिँ के भने देश देश जस्तो नहुँदा नागरिकहरू पासपोर्ट अथवा भिसाको पछाडि लाग्छन्, देश देश जस्तो हुँदा घरमा बस्छन् नागरिकहरू। यो सन्देश, यो सुन्दर, जसको अङ्ग्रेजी अनुवाद पनि त्यत्तिकै लिरिकल र सुन्दर छ, त्यसमा मैले पढ्न पाएँ। गीत जस्ताको त मैले भने जस्तो Vow for Love, Queen of My Heart, My Heart is on Sale, मेरो मुटु नै बिक्रीमा छ, ओभरफ्लो अफ मेमोरी, होइन, ओभर, यस्ता कविताहरू उहाँका गीत हुन्। कतिपय कविताहरू सुकुम्बासीहरू पनि छन्। म भाग्यवश बेजिङ पुगेको थिएँ। 7वटा रिङ रोड बाहिरबाट हेर्दा टिलिक्क टल्किन्छ बेजिङ। बाहिरबाट हेर्दा त्यो बेजिङको रिङ रोडलाई छोडेर अलिकति पछाडि पस्यौँ भने गली गलीमा नाङ्ला पसल कति छन् कति, त्यो पनि त बेजिङको यथार्थ त हो, यही काठमाडौँको यथार्थ पनि बाहिर छ, यद्यपि यो भित्र यो प्रेक्षालयमा नदेखिन पनि सक्छ। कतिपय कविता जेन लाइक भनेको छु मैले। जेनमा ठुल्ठुला किताब अथवा धर्मशास्त्रका ठेलीहरूबाट होइन, काम गर्दा गर्दै, खेत जोत्दा जोत्दै, भाँडा माझ्दा माझ्दै जीवनका गहिरा दर्शनहरूप्रति, दर्शनहरूको ज्ञान मान्छेले प्राप्त गर्दछ। त्यस्ता जेन जस्ता कविताहरू पनि उहाँको कवितामा छ, जहाँ पीडा नै गीत बनेर आउँछ, जहाँ यो पृथ्वी जसका आफ्नै सन्तानहरूले चुस्ता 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 निरीह बनाएर छोडेका छन् अथवा छौँ, यो खालको एउटा वातावरण चेतको कविता र यस्तै यस्तै कविता। र यो अगाडिको खण्डमा मेरो पर्सनल एस्टिमेसनमा सबभन्दा सुन्दर एउटा लामो कविता छ, जसमा छोराले भन्छ, बा यत्तिका कविता लेख्नुभयो बाबु, साँच्चै राम्रो छ, मेरा लागि केही लेख्नु भएन? अनि बाले भन्नुहुन्छ, बाबु तेरो लागि पनि मैले एउटा कविता लेखेको छु। र लामो त ओड जस्तो एउटा कविता छ, जसमा तिमी जन्मनुको कथा पनि छ, तिमी अहिले 10 वर्षका भएका छौ, त्यो बालकको कथा छ, त्यसको प्रेम, र अबको 10 वर्ष पछाडि त्यो वयस्क हुनुको, त्यो तरुण हुनुको, त्यो प्रेममा पर्नुको, त्यो जिम्मेवारी बोध गर्नुको र चाहिँ त्यो एउटा चाहिँ व्यापारिक एउटा स्वार्थपूर्ण संसारमा प्रवेश गर्नुको समयको कुरा एउटा बाले एउटा छोरालाई बोध गराएको अत्यन्तै सुन्दर कविता छ। र यसरी पहिलो खण्डमा उहाँका वैयक्तिक रुमानी प्रेमका र समयबोधका कतिपय कविता छन् भने दोस्रो खण्ड पुरापुर कोभिड-19 र लकडाउनमा केन्द्रित छन्। एक दुईवटा रमाइला कुरा यसमा के छन् भने, एउटा यसको बुलन्द सन्देश के छ भने लकडाउन पनि भयो, कोभिड पनि छ, त्रास पनि छ, सन्तास पनि छ, सबै सबै छ, तर यस बीचमा आशा छ र त्यही आशाका कारण हामी जीवित छौँ, त्यही आशाले हामीलाई बचाएर राखेको छ। यो आशावादिता उहाँको पछिल्लो खण्डको परिचायक कुरा हो। लकडाउनलाई हेर्ने विविध दृष्टिकोणहरू आए। सरकारलाई आलोचना गर्नु एउटा सबभन्दा कमन दृष्टिकोण, समयलाई आलोचना गर्नु अर्को दृष्टिकोण, आफ्नै जन्मकुण्डलीलाई श्राप दिनु, यही साल भिसा लागेको यही साल लकडाउन भयो, यस्तो त कति सुने सुने। यी तमाम दृष्टिकोणहरूको बीचमा महेश बाबुले एउटा नयाँ अल्टरनेटिभ दिनुभएको छ कि यो समय कमसेकम मान्छेको स्पर्शमा नहुँदा कति एक्लिन्छ मान्छे, यो कुराको बोध गर्ने समय पनि त आइसोलेसनले दिएको छ। एक दोस्रो कुरा, फुर्सदमा हामी अर्काकै कुरो काटेर कहिल्यै आफूतिर ध्यान दिन भ्याएका हुँदैनौँ।
हामीले आलोचना गर्ने पात्र कति छन् कति छन्, आफै भित्र कहिलेकाहीँ प्रवेश गरेर हेर्ने कि मैले जीवनमा यति स्वर्णिम समय पाएको कति उपयोग गरेँ, म के हुँ, को हुँ, के गरिरहेको छु, मैले विगततिर फर्किने, भोलिका लागि मैले के, यसरी सेल्फ कन्टेम्प्लेसन गर्ने पनि एउटा सुन्दर समय हो। यसरी सोच्दाखेरि लकडाउनप्रति पनि हामी धेरै नकारात्मक भएर चाहिँ आफैलाई निरीह प्राणी बनाउनु जरुरी छैन भन्ने पनि एउटा बुलन्द सन्देश उहाँको कवितामा चाहिँ छ। यसैमा अर्को कुरा छ कि सहरमा हामी लकडाउनमा उकुस मुकुस उकुस मुकुस भइरहेका छौँ। सहरमा हामी कोठामा कसरी सकारात्मक बन्ने, कसरी सृजनशील बन्ने भन्ने कोसिस गरिरहेका छौँ, असफल भइरहेका छौँ। यही लकडाउनमा गाउँमा गाउँ गुल्जार छ, गाउँका हरेक मान्छेहरू काममा छन्, सिर्जनामा व्यस्त छन्, हलीहरू छन्, आमाहरू छन्, बाहरू छन्, दाउरा काट्नेहरू छन्, आरन चलाउनेहरू छन्, को छैनन्, तर ती सबै सबै सृजन कर्महरूमा व्यस्त छन्। यस्तो बेलामा पनि गाउँ जीवन उमारिरहेको छ। जबकि सहरमा प्रश्न छ, सृजनशील कसरी बन्ने, आफ्नो समयलाई कसरी ऊर्जावान बनाउने, र त्यो कुराको उत्तर हामीसँग चाहिँ सहरमा चाहिँ छैन। मन्त्रीहरू कोरोना फ्रिडम, कोरोना फ्री समयको कल्पना गर्छन्, भाषण गर्छन् र आफै जहाँ जान्छन् यता 43 जना, उता 43 जना, अगाडि 45 जना राखेर यो प्रोटोकलको भाषणहरू गर्छन्। यस्ता कुराहरूमाथि पनि उहाँको कटाक्ष सुन्दर ढङ्गले आएको छ। कतिपय ठाउँमा दार्शनिक जस्तो बोर्डरहरू सिल गऱ्यौँ, वास्तवमा बोर्डरहरू सिल गऱ्यौँ, तर कहाँ कहाँबाट कसको कसको संस्कृति छिरेर घरैभित्र प्रवेश गरेको छ। आफ्नै भाषा जान्दैनौँ, आफ्नै संस्कृति बिर्सेका छौँ, आफ्नै सङ्गीत कुनै एउटा अपरिचितको भाषा जस्तो लाग्छ भने यो कल्चरल अतिक्रमणलाई पो रोक्न पर्ने हो त। हामी त सिमानामा पो बाँध बाँधिरहेका छौँ, सिमाना पारीबाट उडेर आउने त्यो अर्कै संस्कृतिको प्रकोपप्रतिको उत्तर हामीसँग सायद छैन भन्ने उहाँको यो एउटा व्यङ्ग्य जस्तो तर अत्यन्तै दार्शनिक एउटा कविता छ। कोरोना इफेक्ट यहाँसम्म भएको छ कि छुसहरू पनि सिर्जना गरेको छ। थियो र नराम्रो कुरा थियो, आज जानी जानी छुवाछुत गर्न पर्दछ, नत्र कोरोना लाग्छ। कसरी कोरोनाले डेफिनेसन्सहरूलाई परिवर्तित गरिदिएको छ, परिभाषाहरूलाई। फ्रेस एयरमा घुम्न जाउँ खुला हावामा भन्दा गौरव बोध गर्ने हामी, ए खुला हावामा नजा है, वायुमा व्याप्त छ कोरोना भन्ने समय आएको छ भने कोरोनाले नयाँ डिस्कोर्सेसहरू पनि सिर्जना गरेको छ। संक्षिप्तमा मेरा अब्जर्भेसन छन्, अब म 2 मिनटमा सक्छु। लिरिकल कविता छन्, मैले भनिहालेँ, रोमान्टिक छन्, पर्सनल छन्, कति सोसियल, पोलिटिकल, यी सबै कुराहरू छन् र आइडियलिस्टिक आदर्शवादी चाहिँ कविता छन्। यसमा उहाँले पछि पनि के भन्नु यो समालोचकले भनेर चिन्तन गर्नुहोला, अरू समालोचकहरूले पनि भन्नुहोला। कतिपय ठाउँमा विरोधाभास पनि छ। एकातिर कोरोनालाई क्रिटिसाइज गरेको देखिन्छ भने अर्कातिर कोरोना thank you corona भन्ने नि छ। कोरोना आएर पनि ठिकै हो, मान्छेले मान्छेलाई चिन्ने मौका पाइयो भनिरहँदा म जस्तो एउटा छुस्कर मान्छेले त सोध्छ नि, एज ए पोइट तपाईँको स्ट्यान्ड चाहिँ कुन हो कविजी, कि कोरोनालाई स्वागत हो कि तिरस्कार हो? यो प्रश्न त अवश्यमै आउँछ। मैले नसोधे पनि अरूले सोध्लान् भनेर मैले पहिले सोधिदिएको। एक ठाउँ एउटा कवितामा 134 म गम्भीर ध्यान आकर्षण गराउँछु। म पनि यद्यपि सरकारको कटु आलोचकै हुँ, हामी लेखकहरू हाम्रो जातै त्यस्तै हो, तर कता कता चाहिँ त्यो आलोचनाको कस्तो हुन्छ भने पर्सनल लेभलमा जब आलोचनाहरू सरकार अथवा सरकार प्रमुखका हुन्छन्, हामी सरकारको आलोचना गर्दा गर्दै पनि कविहरूको ध्यान आकर्षण गर्छौँ। बिम्बात्मक प्रतीकात्मक हुने बाटो हामीसँग छँदैछ भने हामी जस्तो यहाँ के छ भने एउटा कवितामा कागलाई बेल पाक्यो हर्षण विस्मय, एउटा कुरामा टिप्पणी गर्न खोज्दैछु कि यहाँ धेरै राष्ट्रहरूका राष्ट्र प्रमुखहरूले यसो गरे त्यसो गरे, कोरोनामा जनताका लागि यो गरे त्यो गरे भन्ने फेरिस्त छ। र जब नेपालमा आउँछ त्यहाँ के भन्यो, ए सुन न, सबै सबैलाई त भेटिसकेँ, आफ्नै बैठक कोठा टेलिभिजन सेटमा देखिसकेँ, अगाडि एकचोटि आफ्नै राष्ट्रपतिज्यूलाई पनि जदौ गर्न जानुपर्नेछ, साह्रै नै शौखिन छिन् रे उनी, एउटा बनारसी साडी टक्र्याउन मन छ। मलाई त्यति मजा लागेन। उनी र राष्ट्रपति भनिसक्दा हाम्रै राष्ट्रपति भन्ने पक्का बुझिन्छ। र यो पर्सनल एट्याक भयो कि यो गर्नै नपाइने भन्ने त हुँदैन, यो मेरो पर्सनल कुरा हो कि अलि मुनतिर अनि यस्तो बेलामा आफ्नै देशका प्रधानमन्त्रीलाई कसरी नभेट्नु? लौ न एक सिसी हर्लिक्स, एक पाउ मिश्री र 1 किलो फलफुल, ठिक छ। प्रधानमन्त्रीजी बिरामी हुनुहुन्छ, त्यो अर्कै नियति हो। त्यो प्रतिको हाम्रो संवेदनशीलता एज ए पोएट होइन कसरी गर्ने भन्ने बारेमा चाहिँ थोरै सोच्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्दछ। एउटा कविता छ I am a disaster, म प्रलय हुँ। त्यो कविता पढ्दाखेरि एक खालको राजनीतिक चिन्तनका ठ्याक्कै विरोधी हुन् यी कवि भन्ने कुरो प्रष्टै देखिन्छ। एउटा कविका लागि त्यो हुन पाउँछ आस्था, हामी पनि भोटर हौँ, हामी पनि सदस्य होला। जब हामी कविताको सत्तामा उक्लिन्छौँ हामी मानव मात्रका कवि हुन्छौँ र त्यो जहाँसुकैबाट आओस्, जुनसुकै विचारबाट आओस्, मान्छेको स्वतन्त्रतालाई भग्न पार्ने र जीवनलाई अप्ठ्यारो पार्ने हरेक नीतिहरूको विरोध गर्दछौँ र मान्छेको पक्षमा आउने जहाँबाट आए पनि त्यस्ता नीतिहरूको हामी चाहिँ समर्थन गर्दछौँ। यो हाम्रो एउटा कविहरूको सत्ताको एउटा बुझाइ भएको हुनाले मैले यति कुराहरू राखेको हुँ। 115 पेजमा कहाँ कहाँ ट्राभल गरे कविले भन्ने क्रममा ग्रेट वाल अफ चाइनाको कुरा दुई ठाउँ आएको छ। त्यो एकै ठाउँ आउँदा जसले सन्देश प्रवाह गर्न सक्दछ। अरू यहाँ गएँ, त्यहाँ जान मन छ, त्यहाँ जान मन छ भन्दै लाँदा त्यो चाहिँ दुईपल्ट आएको छ, त्यो स्लिप पनि हुनसक्छ। इङ्ग्लिस त बोल्दै पो बोलिनँ त, यो रमाइलो। सोध्छन् इङ्ग्लिस चाहिँ मेरो पेटको लागि हो, नेपाली चाहिँ मेरो आत्माको लागि हो, यही भन्ने गरेको छु। अबाउट the translator, म मुक्तिजीको ट्रान्सलेसनबाट लामै समयदेखि परिचित छु। अगाडि पनि उहाँका ट्रान्सलेसनहरू पढ्ने र त्यहाँबाट सिक्ने मैले धेरै मौका पाएको हुँ। यसै पनि कविताको ध्वनि, कविताको गेयात्मकता, त्यो रिदम, राइमलाई समाएर अनुवाद गर्नु चान्चुने कुरा छैन। यस्तो एउटा दुष्कर कार्य उहाँले सहजताका साथ गर्नुभएको छ। त्यसका लागि उहाँलाई म धेरै बधाई दिन्छु यो सुन्दर अनुवादको लागि। एउटा के चाहिँ फिल भयो भने कविले अलि हतार चाहिँ लाउनु भयो कि जस्तो मलाई लाग्यो कता कता। यी अङ्ग्रेजी ट्रान्सलेसनलाई सिजन्ड हुन दिएको भए, अघि मैले सम्पादकलाई पनि भने, त्यो थाहा नपाएर होइन कि त्यो हतारोमा भयो र काहीँ काहीँ त्यो नखुस्किँदा पनि हुने सामान्य, अत्यन्तै सामान्य सूक्ष्म ग्रामेटिकल इस्युजहरू देखिएका छन्। त्यो चाहिँ म पछि कविलाई पर्सनल्ली अथवा अनुवादकलाई भन्छु, यहाँ भन्दिनँ। त्यसले चाहिँ कविताको गतिलाई, लयलाई र मिठासलाई कहीँ पनि भङ्ग पार्दैन। ती तफसिलका कुराहरू रहे। यस्तो भव्य कृतिको लागि यहाँलाई बधाई र शुभकामना। र मलाई पनि यो मञ्च दिनुभयो एउटा छुच्चो ठिटो यस्तोलाई दाइ, उहाँलाई धेरै धन्यवाद। नमस्कार।